दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकबिन, नयाँ गठबन्धनका चार दलहरूबीच 8 बुँदे सहमति भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, रासपा र जसपा बीच 8 बुँदे लिखित सहमति भएको छ। सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी चार दलको सहभागितामा नयाँ संयुक्त सरकार गठन गर्ने र सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने सहमति बनेको छ। रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति पनि चार दलले गरेका छन्। त्यसैगरी सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। त्यसैगरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने र नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सहभागी हुन अन्य दलसँग पनि आवश्यक संवाद अगाडि बढाउने सहमति भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने सहमति पनि चार दलबीच भएको छ। त्यसैगरी संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने विषयमा सत्ता गठबन्धनका दलहरू सहमत भएका छन्। सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तय गर्ने पनि सहमति भएको छ। यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्रिपरिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गरिने बताइएको छ। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्ने तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अगाडि पनि बढ्ने चार दलहरूबीच सहमत भएको हो। 8 बुँदे सहमतिमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनाउँदै मन्त्रिपरिषद 13औं पटक पुनर्गठन गरेका छन्। उनले सोमबार नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई हटाउँदै नयाँ सत्ता पार्टनर भित्राउँदै मन्त्रिपरिषदमा फेरबदल गरेका छन्। नयाँ गठबन्धनमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपाल भित्रिएका छन्। पुनर्गठित मन्त्रिपरिषदमा नेकपा एमालेबाट पदम गिरी, माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याल सहभागी भएका छन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार नै शीतल निवासमा आयोजित समारोहमा शपथ गराएका हुन्। प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि गरेको मन्त्रिपरिषदको यो 13औं पुनर्गठन हो। यो सँगै प्रचण्डले सरकारको नेतृत्व सम्हालेको करिब 14.5 महिनाको अवधिमा 43 जना देशले मन्त्री पाएको छ। 2079 पुस 10 गते नेपालको 44औं प्रधानमन्त्रीमा निर्वाचित भएपछि प्रचण्डले भोलिपल्ट पुस 11 गते पहिलो पटक मन्त्रिपरिषद विस्तार गरेका थिए। सरकारमा एमाले, माओवादी र रासपाका मन्त्री सहभागी भएका थिए। प्रचण्डले 2079 पुस 11 गते विष्णुप्रसाद पौडेललाई अर्थ, नारायणकाजी सुरेशलाई भौतिक पूर्वाधार तथा यातायात र रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गरेका थिए। त्यही दिन ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खानलाई कार्यभारपछि तोकिने गरी मन्त्री नियुक्त गरेका थिए। त्यसपछि 2079 माघ 3 गते प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद विस्तार गरेका थिए। दोस्रो पटक मन्त्रिपरिषद विस्तार तथा पुनर्गठन हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सहभागी भएको थियो। प्रधानमन्त्री प्रचण्डले 14 महिनामा 13 पटक मन्त्रिपरिषद पुनर्गठन गरेका छन् भने 43 जनालाई मन्त्री बनाएका छन्। यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली दुई दुई वर्ष प्रधानमन्त्री बन्ने बताइएको छ। नयाँ सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको छ। सो सहमति अनुसार माओवादी केन्द्र र नेकपा एमाले दुई दुई वर्ष सरकारको नेतृत्व गर्ने बताइएको छ। माओवादी केन्द्रका एक शीर्ष नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुको 2 वर्षसम्म सरकार चलाउनेछन्। त्यसपछि बाँकी 2 वर्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताइएको छ। काङ्ग्रेस सहितको गठबन्धन भत्काएर नेकपा एमाले, माओवादी केन्द्र, रासपा र जनता समाजवादी पार्टी जसपाको नयाँ सत्ता गठबन्धन बनेको छ। गठबन्धनका यी चार दलका शीर्ष नेताहरू 8 बुँदे लिखित सहमति पत्रमा हस्ताक्षर गरिएको छ। सहमति पत्रमा राष्ट्रिय सभाका अध्यक्ष माओवादी केन्द्रले र उपाध्यक्ष नेकपा एमाले लिने लगायतका विषयमा उल्लेख भए पनि सरकारको नेतृत्व आलो पालो गर्ने भन्ने बारेमा उल्लेख नगरिएको हो। तर माओवादी केन्द्रका एक शीर्ष नेताले भने अनुसार एक वर्षसम्म हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिसक्नु भएको छ। अब बाँकी 4 वर्षमध्ये दुई दुई वर्ष प्रधानमन्त्री प्रचण्ड र ओलीले आलो पालो सरकार चलाउने समझदारी भएको छ। केन्द्रको समीकरण र समझदारी अनुसार प्रदेश सरकारमा पनि आलो पालो गर्ने शीर्ष तहमा छलफल भएको छ। प्रचण्ड र ओलीले दुई दुई वर्ष सरकारको नेतृत्व गर्दा आफूलाई काम गर्न सहज हुने गरी मन्त्रालय लिने विषयमा पनि समझदारी भएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। प्रचण्डले नयाँ सत्ता गठबन्धनबाट एमाले, माओवादी केन्द्र र रासपाका एक एकजनालाई मन्त्री परिषदमा समावेश गरिसकेका छन्। यसैबीच यता सरकारमा सहभागी हुन माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्डले प्रस्ताव उनकै घरमा पुगेर गरेका छन्। तर माधव कुमार नेपाल सकारात्मक भए तापनि झलनाथ खनाल भने यसलाई नकार्ने पक्षमा रहेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। सोमबार प्रचण्डले माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वर पुगेर भेट गरेका हुन्। भेटमा प्रचण्डले नयाँ समीकरणबारे जानकारी गराउँदै सरकारमा सहभागी हुन आग्रह गरेको बताइएको छ। जवाफमा माधवले पार्टीभित्र छलफल गरेर निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्रीले अध्यक्षको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँहरूबीच पछिल्लो राजनीतिक घटनाको विषयमा पनि सामान्य कुराकानी भयो। प्रचण्डले नयाँ समीकरणबारे जानकारी दिँदै सरकारमा आउनुहोस्, मिलेर अगाडि बढाउँ भन्ने आग्रह गर्नुभएको थियो। समाजवादीका एक नेताले बताएका अनुसार अध्यक्ष नेपाल सुगर प्रेसर र मौसमी रुगाखोरीबाट पीडित भएर आराम गरिरहेको बुझिएको छ। उता झलनाथ खनालले नयाँ गठबन्धनमा तत्काल सहभागी नहुने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले नयाँ सत्ता समीकरणमा तत्काल सहभागी नहुने बताएका हुन्। हिजो बनेको नेकपा एमाले र माओवादी केन्द्र सहितको नयाँ गठबन्धनका बारेमा पर्खर हेरको स्थितिमा पार्टी रहेको उनले उल्लेख गरेका थिए। सचिवालय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै नयाँ गठबन्धनको नीति, कार्यक्रम र चरित्र बुझेपछि मात्रै निर्णय लिने बताएका थिए। यसअघिको गठबन्धन टुटेको र मन्त्रीहरू फिर्ता बोलाउने पनि उनले बताएका थिए। यसैबीच यता केन्द्रीय राजनीतिमा फरक गठबन्धन निर्माण भएर सत्ता समीकरण फेरिएको असर प्रदेशमा पनि पर्न सुरु गरिसकेको छ। केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारको नेतृत्वमा आलो पालो गर्ने सहमति बनेपछि यसको असर प्रदेशसम्म आइपुगेको हो। यसै क्रममा नेकपा एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको राजीनामा माग गरेको छ। गत असोज 27 गते नेकपा एमालेका 39 सांसद र आफ्ना दलबाट विद्रोह गरेका 8 सांसदको समर्थनमा काङ्ग्रेसका मुख्यमन्त्री कार्की बन्न सफल भएका थिए। कार्कीलाई पछि उनकै पार्टी काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाले पनि विश्वासको मत दिएका थिए। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै नेकपा एमाले मुख्यमन्त्री कार्कीको राजीनामा माग गरेको हो। एमाले कोशी प्रदेश मुख्य सचेतक रेवती रावण भण्डारीले मुख्यमन्त्री केदार कार्कीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। केन्द्रमा गठबन्धन भत्किएपछि कार्की अल्पमतमा परेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भण्डारीले बताएका हुन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्री निर्णायक सम्बोधनका लागि तयार भएपछि आफूहरू सरकारमा सहभागी भएको बताएका छन्। हामी चौथो ठूलो दलबाट प्रधानमन्त्रीले निकै धेरै अपेक्षा गर्नुभएको छ भन्दै डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। सोमबार साँझ बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा वाग्लेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिम मोलेर निर्णायक सम्बोधन गर्न खोजेको बताएका हुन्। अहिले आर्थिक शिथिलता र कुशासनका केही श्रृङ्खलाबाट अमर नैराश्य समाजमा व्याप्त छ। उनले भने यसले डेलिभरीको गति पनि, मात्रा पनि, क्वालिटी पनि सबैमा रफ्तार जाओस् भन्ने जुन समाजमा अपेक्षा छ त्यसमा प्रधानमन्त्रीज्यूले अलि गम्भीरतापूर्वक मनन गरेको हामीले पायौँ। उहाँहरूको कुर्सी हल्लिएको थिएन, अर्को 9-10 महिना उहाँ आरामले बस्न सक्नुहुन्थ्यो, तर पनि उहाँले जोखिम मोलेर एउटा निर्णायक सम्बोधनतिरै म जानुपर्दछ भनेर जुन पहल गर्नुभयो, हामी त्यही उदयमानमा राष्ट्रिय दलका हिसाबले यसमा सहभागी हुनुपर्दछ उनले हुन्, तर आफूहरू निश्चित एजेन्डा बोकेर सरकारमा सहभागी भएको उनको भनाइरहेको छ। जनतालाई डेलिभरी दिन नसकेको दिन आफूहरू सरकारबाट बाहिरिने उनले बताएका छन्। पछिल्लो चरणमा प्रधानमन्त्रीज्यूबाट नयाँ ढङ्गबाट जाउँ भन्ने आह्वान भयो। मुलुकको सबैभन्दा ठुलो दलको उहाँको साझेदारी टुट्ने अवस्था आयो। हामी चौथो ठुलो दलबाट उहाँले यति धेरै अपेक्षा गर्नुभएको छ कि उहाँले साझेदारीको हात फैलाउनु भएको छ, उनले भनेका छन्। यसैबीच यता एकीकृत समाजवादी पार्टी र लोसपालाई पनि गठबन्धनमा सामेल गराउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि वर्तमान सत्ता गठबन्धनमा सामेल गराएर अगाडि बढ्ने प्रक्रिया रहेको बताएका छन्। सोमबार साँझ चार दलका शीर्ष नेताहरूबीच भएको सहमति सार्वजनिक गर्दै महासचिव पोखरेलले मन्त्रिपरिषद गठन र साझा न्यूनतम कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्गो लगाउने गरी अगाडि बढ्ने बताएका छन्। अहिले चार दलबीच एउटा आधार बनेको छ। अब हामी गठबन्धनमा अरू दललाई पनि सामेल गर्ने विषयमा छलफल गर्दैछौँ। उनले भने अहिले नेकपा एकीकृत समाजवादी पार्टी र लोकसभासँग संवाद अगाडि बढिरहेका छौँ। गठबन्धनमा कुन कुन दल हुने भन्ने निश्चित भएपछि यो गठबन्धन सरकार नागरिकलाई सुशासन र डेलिभरी दिनेमा केन्द्रित हुने बताएका छन्। उनले नयाँ गठबन्धनले जनतामा आशा जगाउने विश्वास राख्न समेत आग्रह गरेका छन्। यसैबीच यता सरकारमा सहभागी हुने जसपाले निर्णय गरेको छ। आज मात्रै मन्त्री छान्ने बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल सरकारमा सहभागी हुने भएको छ। केन्द्रीय कार्यकारिणी समितिको हिजो बसेको बैठकले पार्टी सङ्घीय सरकारमा सहभागी हुने निर्णय गरेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन मंगलबार पार्टी कार्यालय बालकुमारीमा दिउँसो 4 बजे बैठक पुनः बस्ने उनले बताएका हुन्। यसैबीच यता मन्त्रालयबाट बिदा हुन आफ्ना मन्त्रीहरूलाई समाजवादी पार्टीले निर्देशन दिएको छ। प्रधानमन्त्रीले नयाँ सत्ता गठबन्धन बनाएपछि एकीकृत समाजवादी पार्टीले आफ्ना तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई मन्त्रालयबाट बिदा हुन निर्देशन दिएको छ। विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न अध्यक्षमा माधव कुमार नेपालको निवास कोटेश्वरमा बसेको समाजवादी पार्टीको सचिवालय बैठकले मन्त्रीहरूलाई बिदा हुन निर्देशन दिएको उपमहासचिव गङ्गालाल तुलाधारले जानकारी दिएका छन्। समाजवादीबाट सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, कृषि मन्त्री बेदुराम भूषाल र राज्य मन्त्री नन्द चापागाई सहभागी छन्। फेरिएको सत्ता गठबन्धनप्रति समाजवादी पार्टीले पर्ख र हेरको नीति लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमाले रासपासँग नयाँ सत्ता समीकरण बनाउने निर्णय लिएपछि एकीकृत समाजवादी पार्टीले आफूलाई गर्ने व्यवहारका आधारमा निर्णय लिने बताएको छ। सचिवालय बैठकले नयाँ गठबन्धनको उद्देश्य, प्रक्रिया, संरचना प्रष्ट भएपछि मात्रै ठोस निर्णय लिने जनाएको छ। सबै कुराहरू जानकारीमा नआएकाले आफूहरू पर्ख र हेरका अवस्थामा रहेको सम्मानित नेता झलनाथ खनालले बताएका थिए। समाजवादीले तत्कालका लागि एमाले सहितको गठबन्धनप्रति मध्यमार्गी धारणा सार्वजनिक गरेको हो। बैठकपछि महासचिव घनश्याम भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीले नयाँ निर्णय लिएसँगै मुलुक फेरि अर्को राजनीतिक समीकरणमा प्रवेश गरेको छ। नयाँ समीकरणको उद्देश्य, प्रक्रिया र संरचना अझै स्पष्ट भइसकेको छैन। तसर्थ प्रधानमन्त्रीले लिएको निर्णयका उद्देश्य, प्रक्रिया र संरचनाका बारेमा सबै विषय अगाडि आएपछि तिनको गुण दोषका आधारमा नेकपा एकीकृत समाजवादी पार्टीले के गर्ने भन्ने निर्णय लिने बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवासँग फायर भएको खुलासा भएको छ। मन्त्रीका विषयमा पटक पटक गुनासो गर्दा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तयार नभएपछि अन्ततः सत्ता गठबन्धन नै फेरिएको छ। काङ्ग्रेसलाई गठबन्धनबाट आउट गरेपछि अघिल्लो वर्ष 10 पुसमा बनेकै गठबन्धन बिउटाउन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहमत भएका हुन्। प्रधानमन्त्रीले ओलीसँग निरन्तर वार्ता गरेर सत्ता समीकरण नै बदल्ने सम्मको तयारी गरिरहेका थिए। प्रधानमन्त्रीको मुख्य निशानामा वर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत थिए, तर आइतबार मात्रै देउवाले प्रधानमन्त्री समक्ष महतलाई वैशाख 16 र 17 गते लगानी सम्मेलनसम्म राखिदिन आग्रह गरेको एक नेताले जानकारी दिएका छन्। हिजोसम्म लगानी सम्मेलन गर्न दिनुहोस् अनि अर्थमन्त्रीलाई हटाउँछु भनेर हाम्रो सभापतिले भन्नुभएछ। काङ्ग्रेसका एक नेताले भने प्रधानमन्त्रीको मुख्य निराशामा रहेका अर्थमन्त्रीलाई वैशाखसम्म राख्ने प्रस्तावपछि प्रधानमन्त्री प्रचण्ड देउवासँग फायर हुनुभएछ। यसपछि त झन वैकल्पिक गठबन्धनको प्रयास छिटो छिटो विकास हुने अवस्था बनेको उनले बताएका छन्। यसैबीच आफूसँग बोलचाल हराएका र सामान्य चासो समेत पूरा गर्न अस्वीकार गरेका अर्थमन्त्री महतोलाई केही समय राख्ने प्रस्तावपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित बनेको ती नेताले बताएका छन्। अप्रत्याशित रूपमा नयाँ गठबन्धन समीकरण टुटेको विषयमा काङ्ग्रेस नेताहरूले भनी अस्वाभाविक टिप्पणी गरे। गठबन्धन टुटेको भन्दा पनि काङ्ग्रेसलाई गठबन्धनबाट निकालिएको टिप्पणीहरू उनीहरूले गरेका छन्। कतिपयले सत्ता गठबन्धन टुटेको टिप्पणी गरेका छन्। परिस्थिति हेर्दा गठबन्धन टुटेको नभई काङ्ग्रेसलाई निकालिएको हो, ती नेताले भने। अन्तिमसम्म पनि के हुन्छ भन्ने थाहा नपाउने नेताहरू भएपछि राजनीतिमा अघिल्लो वर्ष 10 पुसमा जे भयो अहिले त्यही भएको बताइएको छ। अघिल्लो वर्षको 10 पुसमा गठबन्धन भत्किएपछि त्यसलाई ट्र्याकमा ल्याउने पहल गरेको भन्दै उपसभापति पूर्णबहादुर खड्काले धेरै जस आफै लिएका थिए। तर यसपटक काङ्ग्रेसको तर्फबाट नेतृत्व गरेर सरकारमा गएका खड्काले नियमित प्रधानमन्त्रीसँग भेट गर्दा पनि फेरिन लागेको समीकरणबारे कुनै भेउ नपाएको नेताहरूले बताएका छन्। अघिल्लो वर्ष माओवादी एमालेतिर लागेपछि फेरि ल्याउँदाको जस लिने कुरामा उपसभापतिले फुँदा जोडेर कसरी ट्र्याकमा ल्याए भनेर निकै क्रेडिट लिन खोज्नुभयो। ती नेताले भन्छन्, यसपटक नियमित प्रधानमन्त्रीसँग टचमा रहेर पनि उहाँले किन समीकरण बिग्रिँदै गएको थाहा पाउनु भएन, सधैँ ठुला कुरा गरेर मात्रै हुन्छ उनले बताएका छन्। खड्कासहितका केही नेताहरूले देउवालाई आइतबार बेलुकासम्म पनि नयाँ समीकरण बन्नेसम्मको घटनाक्रम नबनेको ब्रिफिङ गरेका थिए। देउवाले पनि मन्त्रीहरूलाई सचेत मात्रै बनाएका थिए। यसै ब्रिफिङपछि देउवाले सोमबार बिहान उपसभापति खड्का र नेता कृष्णप्रसाद सिटौलालाई बालुवाटार पठाएका थिए। तर आइतबार राति नै प्रचण्ड र ओलीबीच समीकरण फेर्ने सहमति भइसकेको बताइएको छ। यसैबीच यता शालीन मृत्यु प्रकरणमा मानव अधिकार आयोगले पनि अनुसन्धान थालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले चितवनको एकता शिशु निकेतन बोर्डिङ स्कुलमा कक्षा 8मा अध्ययनरत 13 वर्षीय शालीन पोखरेलको मृत्युको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी गरेको प्रेस विज्ञप्तिमा उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। अनुसन्धान प्रभावित हुने कुनै पनि गतिविधि नगर्न आयोगले सम्बन्धित सबैलाई अनुरोध समेत गरेको छ। चितवनको रत्ननगर नगरपालिका 10 टाढे स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलमा यही फागुन 12 गते सोही विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा मृत फेला भनिएकी शालीन पोखरेलको घटनाको प्रहरी अनुसन्धानबारे आयोगले जानकारी लिएको बताइएको छ। यसै सन्दर्भमा घटनाको सत्य तथ्य विवरण उपलब्ध गराउन एकता शिशु निकेतन बोर्डिङ स्कुल र शव परीक्षण प्रतिवेदन उपलब्ध गराउन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल फोरेन्सिक मेडिसिन विभाग महाराजगञ्जलाई पत्रचार गरी घटनाबारे अनुसन्धान प्रारम्भ गरेको आयोगले जानकारी दिएको छ। यसैबीच यता भने राप्रपालाई बाइपास गर्दा गण्डकी प्रदेशमा मध्यावधि चुनावको खतरा बढेको छ। गत वर्ष फागुन 12 गते राष्ट्रपति निर्वाचनका बेला बनेको 8 दलीय गठबन्धनले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने निर्णय गरेको थियो। लोकतान्त्रिक वाम गठबन्धनबाट चुनाव जितेका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न भने पुस 10 गते एमाले सहितको गठबन्धनमा लागेका थिए। त्यतिबेला एमाले, रासपा, राप्रपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रचण्डले प्रधानमन्त्रीको शपथ लिएका थिए। तर उक्त गठबन्धन राष्ट्रपति निर्वाचनसँगै भएको थियो। फागुन 14 गते प्रधानमन्त्री प्रचण्डले तत्कालीन परराष्ट्र मन्त्री विमला पौडेलको जेनेभा भ्रमण हताट रोकिदिएका थिए। त्यसपछि एमाले सरकारबाट समर्थन फिर्ता लिएको थियो। प्रचण्डलाई चुनावका ताकाका 5 दलसहित जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका थिए। 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्डले अर्को गठबन्धन फेर्दै 8 दलीय गठबन्धनका प्रधानमन्त्रीको रूपमा 2080 फागुन 21 अर्थात् सोमबार बिहानसम्म सँगै सहयात्रा गरेर 2 वर्ष आफू प्रधानमन्त्री बन्ने, 2 वर्ष काङ्ग्रेस र 1 वर्ष नेकपा यसलाई प्रधानमन्त्री दिने गठबन्धनलाई 15 वर्षसम्म अगाडि लैजाने प्रतिबद्धता पनि सबै बिर्सिएका हुन्। प्रधानमन्त्री प्रचण्डको यो गठबन्धन अदल बदलीले प्रदेश सरकार भने 3 पटक फेरिने अवस्था पुगेका छन्। आफ्नो पद जोगाउनका लागि सत्ता सहयात्री फेर्दै हिँड्दा पछिल्लो समय संघीयताको विषयलाई लिएर आलोचनाको केन्द्र बनेका प्रदेश सरकारहरू स्वतः फेरिनेछन्, आलोचना पनि झनै बढ्नेछ। 8 दलीय गठबन्धन छाडेर प्रधानमन्त्री प्रचण्डले सोमबार एमाले, रासपा, जनता समाजवादी पार्टीको साथमा अगाडि बढिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, राप्रपालाई बाइपास गर्दा गण्डकीमा मध्यावधि चुनावको खतरा बढेको छ।
दर्शकबिन, यता भने म नमर्दासम्म देशमा उथलपुथल भइराख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई उपयोग गर्न खोजे जसलाई पनि लात हानेर निस्किने बताएका छन्। सत्ता गठबन्धन परिवर्तनसँगै समाजवादी मोर्चा मात्रै नभएर बृहत कम्युनिस्ट एकताको पहल भइरहेको जिकिर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू नमर्दासम्म उथलपुथल भइराख्ने दावी गरेका छन्। नयाँ सत्ता समीकरणप्रति सङ्केत गर्दै प्रधानमन्त्री प्रचण्डले भने म नमर्दासम्म देशमा उथलपुथल भइराख्छ। आजको दिन विशेष दिन, उनले भने नयाँ उथलपुथल भइरहेको दिन पनि बन्यो। यो सानो कुरा होइन, ठुलो कुरा हो। क्रान्तिकारी एक हुने अवस्था छ र बृहत कम्युनिस्ट एकताको पहल पनि भइरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका हिसाबले जोखे जमेको पोखरी नभई गडगडाउने नदी भएको समेत बताएका छन्। निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन माओवादी, उनले भने नयाँ परिस्थिति सिर्जना गर्ने जात हो माओवादी। उनले भने शहीद सप्ताहको अन्तिम दिन निरन्तरता क्रम भङ्ग भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादीहरू नेपाल राष्ट्र र जनताको घोडा हो, अरू कसैको होइन भनेका। दर्शकबिन, अन्तत नेकपा एमाले, माओवादी, रासपा र जसपाको नयाँ सरकार गठन हुने भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको असमझदारीका कारण वर्तमान सत्तारूढ दल गठबन्धन भत्किएको छ। अब नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको सरकार बन्ने पक्का भएको छ। नयाँ सरकारमा कसले कुन मन्त्रालय पाउने भन्ने विषय टुङ्ग्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासपाका सभापति रवि लामिछाने र जसपाका अध्यक्ष उपेन्द्र यादवसहित शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भइरहेको छ। सकभर आजै केही मन्त्रीलाई शपथ ग्रहण गराउने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। विशेष गरेर नेकपा एमाले र माओवादी बीच केन्द्रदेखि प्रदेशसम्मका सरकारमा सहकार्य गरेर जाने सहमति भएको छ। अब केन्द्रसँगै विभिन्न प्रदेशमा पनि सरकार फेरिने सम्भावना बढेको छ। गएको वर्षको पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डलाई एमाले र काङ्ग्रेससहित सांसदका सबैजसो दलले समर्थन गरेका थिए। तर पछि नेकपा एमाले, रासपा र राप्रपा सरकारबाट बाहिरिएपछि काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, उन्मुक्ति पार्टी, जनमत पार्टी लगायत सरकारमा सहभागी भएका थिए। मन्त्रिपरिषद हेरफेर र राष्ट्रिय सभा अध्यक्षको विषयमा काङ्ग्रेससँग कुरा नमिलेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धनको तयारी थालेका थिए। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन टुट्ने सङ्केत दिएपछि आज बिहानैदेखि एमाले, माओवादी र रासपाका नेताहरू पार्टीको आन्तरिक बैठकमा बसेका थिए। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू बाँचुन्जेल राजनीतिमा उथलपुथल भइरहने टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई बुझ्न नसक्ने मान्छे भन्ने गरेको तर आफू कस्तो हो छर्लङ्ग भएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको आयोजनामा भएको कार्यक्रममा उनले आफू रहेसम्म नेपालको राजनीतिमा उथलपुथल भइरहने बताएका हुन्। उनले भन्ने काङ्ग्रेससँगको सहकार्य राम्रो भएन, मलाई केही प्रतिक्रियावादीहरूले बुझ्न नसक्ने मान्छे भन्छन्, तर आजको दिन नयाँ क्रमभङ्ग भएको दिन हो। अब नयाँ कोणबाट राजनीतिक अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तो हो भन्दै टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर 3 जना बिना विभागीय मन्त्रीको शपथ आजै हुने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवास भेट्न पुगेर नयाँ मन्त्रीको शपथ आजै हुने जानकारी गराएका छन्। उनले केही बेर अघि शीतल निवास पुगेका थिए। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेललाई 3 जना बिना विभागीय मन्त्रीको शपथ आजै हुने मौखिक जानकारी गराएका थिए। तर लिखित जानकारी केही बेर पछि पठाइने भएको छ। सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ पठाउने विषयमा जानकारी गराएका थिए। यता भने काङ्ग्रेसबाट अपेक्षित सहयोग नपाएपछि सत्तारूढ दल गठबन्धन फेरिएको नेकपा माओवादी केन्द्रले बताएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले नयाँ सत्ता गठबन्धन बनाउने निर्णय गरेको हो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले वर्तमान सत्तारूढ दल गठबन्धनको अन्त्य गर्दै नयाँ गठबन्धन बनाएर अगाडि जाने निर्णय गरेको हो। बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले देशको वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अगाडि ध्रुवीकरणको दिशामा लैजानका लागि नयाँ गठबन्धन गर्न लागि बताएका थिए। उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउने र सरकारको बजेट नीति तथा कार्यक्रम मार्फत सरकारको कामलाई नयाँपन दिनका लागि नयाँ गठबन्धन बनाउनु परेको बताएका छन्। उनले भने पदाधिकारी बैठकमा नयाँ गठबन्धन बनाएर अगाडि बढ्ने कैयौँ चुनौती त छन्, तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निमित्त सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशामा लैजाने उद्देश्यसहित नयाँ समीकरण बनाउने निर्णय गर्यौं। हामीले त्यसको औपचारिकता दिन त गठबन्धनको बैठक बसिराखेको बताएका छन्। सचिव पौडेलले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीलाई अपेक्षा गर्ने अनुसार सहयोग नगरेका कारण पनि गठबन्धन फेर्ने निर्णय गर्नु परेको बताएका हुन्। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रको उम्मेद्वारलाई हराउनु, काङ्ग्रेस महासमिति बैठकमा जनयुद्धलाई गलत ढङ्गले टिप्पणी गर्नु र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुले पनि काङ्ग्रेस माओवादी गठबन्धन टुट्न सहयोग पुगेको उनको भनाइरहेको छ। उनले भने कोशी प्रदेशमा भने जस्तो भएन, उहाँहरूले जसलाई त्यसलाई महसुस गर्नेतिर जानु भएन। सरकारलाई प्रभावकारी बनाउने कुरामा पनि अर्थ मन्त्रालयले जसरी प्रधानमन्त्रीलाई सहयोग गर्नु पर्यो, डेलिभरी दिने कुरामा अर्थमा गएर धेरै कुरा अल्झियो, त्यो पनि दोस्रो कारण बन्यो। तेस्रो कारण भनेको काङ्ग्रेसको महासमितिको बैठकले जनयुद्धलाई गलत प्रकरणले टिप्पणी गरिदियो। त्यसैले राजनीतिक वैचारिक रूपमा हामीलाई अर्को पक्षसँग मिल्न प्रेरित गरेको उनले बताएका छन्। उनले नयाँ ढङ्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने नसमेट्ने स्पष्ट पारेका छन्। गठबन्धनमा राप्रपालाई ल्याउनु प्रतिगमनकारी हुने भएकाले राप्रपालाई गठबन्धनमा नसमेट्ने उनले चेतावनी दिएका थिए। उनले भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई भने गठबन्धनमा ल्याउन प्रयास हुने बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे पार्टीमा ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई छाडेर नेकपा एमाले रासपासँग गठबन्धन गर्ने निर्णय लिएपछि सभापति देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएर ब्रिफिङ गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले धोका दिएको उनको निष्कर्ष रहेको हो। मलाई दिनमा दुई पटक केपी शर्मा ओलीले फोन गर्ने गरेका थिए, भेट्न आउँछु भन्थे। मैले गठबन्धनमा आशंका हुन्छ भनेर ओलीलाई भेट्न पनि भेटिनँ। सभापति देउवाले पदाधिकारी बैठकमा भने सबै कुरा दिँदा पनि प्रचण्डले गठबन्धनलाई अगाडि बढाउन मानेनन्। उनको नियत नै धोका दिने रहेछ, शेरबहादुर देउवाले बताएका हुन्। बैठकमा मन्त्रीहरूको राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ताबारे छलफल भएको थियो। तर प्रधानमन्त्रीले गठबन्धनको औपचारिक बैठक पनि नराखेको र मन्त्रीहरूको राजीनामा पनि नमागेकाले यसबारे हतारमा निर्णय नगर्ने सहमति भएको बताइएको छ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक भोलि फागुन 22 गते दिउँसो 3 बजे बस्नु भएको छ। यता माओवादी केन्द्रकै नेतृत्वमा बनेको नयाँ गठबन्धनले सबै दलका नेताको प्रतिनिधित्व रहने गरी सानो मन्त्रीमण्डल गठन गर्ने सहमति गरेको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 79, माओवादी केन्द्रका 32 र रासपाका 21 जना सांसद छन्। सरकार बनाउन 3 दलको संख्या प्राप्त छ। सरकार निर्माणका लागि 138 जना सांसद आवश्यक पर्ने गरेको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी नयाँ गठबन्धनमा सामेल नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको साथ छोड्दै नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले के गर्छ भन्ने सर्वत्र चासो रहेको थियो। यसअघि पुस 10 मा बनेको एमाले सहितको गठबन्धनमा भने राप्रपा सामेल भएको थियो। राजेन्द्र लिङ्गदेनले भने राप्रपा वर्तमान सत्ता केन्द्रित चलखेलमा सामेल छैन र यहाँ हुँदैन पनि। वर्तमान समस्याको समाधान सरकार परिवर्तन होइन, अवस्था परिवर्तन हो, राजेन्द्र लिङ्गदेनले बताएका छन्। र यो मुलुकको यो अवस्थामा परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता भएको र राप्रपा अहिले यही बाटोमा रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिप्पणी गर्दै राप्रपा वर्तमान सत्तामा केन्द्रित चलखेलमा सामेल नहुने उनले बताएका हुन्। दर्शकबिन यता भने नयाँ सत्ता गठबन्धनमा सहभागी हुने कि नहुने भन्ने विषयमा नेकपा एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। नयाँ गठबन्धनमा सहभागी हुने नहुने विषयमा नेकपा एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। नेकपा एमालेसँगको निकै खराब सम्बन्धका कारण केही नेताहरूले एमाले सहितको यो गठबन्धनमा जान नहुने धारणा राखेका छन्। केहीले भने गठबन्धनमा जानुपर्ने तर्क राखेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र गठबन्धनमा सामेल हुने नहुने बारे छलफल गर्न अहिले केही बेरमा बैठक बस्न लागेको एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बताएका छन्। कम्युनिस्ट पार्टी बीचमा गठबन्धन भएकाले धेरै नकारात्मक हुन जरुरी नभएको पनि खनालले बताएका हुन्। अहिले प्रचण्ड नेतृत्वको सरकारमा एकीकृत समाजवादी पार्टीका नेता बेदुराम भूषाल, कृषि मन्त्री प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री र नन्द चापागाई भौतिक पूर्वाधार राज्य मन्त्री हुनुहुन्छ। माओवादीले एकीकृत समाजवादी पार्टीलाई पनि सँगै लिएर जाने निर्णय गरे पनि एमाले भने यो विषयमा अहिलेसम्म प्रतिक्रिया नदिएको अवस्था रहेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग बनाएको नयाँ गठबन्धनबारे भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार प्रकाशित गरेका छन्। नेपालको नयाँ गठबन्धनमा भारतीय मिडियाले चीनसँग जोडेका छन्। कतिपयले राष्ट्रिय सभा अध्यक्षको विषयले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीचको सहकार्य टुटेको लेखेका छन् भने कतिपयले चीनको भूमिकाका कारण गठबन्धन फेरबदल भएको जिकिर गरेका छन्। हिन्दुस्तान टाइमले राष्ट्रिय सभा अध्यक्षको दाबीका कारण काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण टुटेको समाचार लेखेको छ। माओवादी केन्द्रले स्थायी समितिको बैठकबाट राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको र काङ्ग्रेसले पनि त्यसमा दाबी नछोडेकाले दुई दलबीचको सहकारी अन्त्यको स्थितिमा पुगेको हिन्दुस्तान टाइमको समाचारमा उल्लेख गरिएको छ। हिन्दुस्तान टाइमले सरकार फेरबदलमा प्रचण्ड माहिर रहेको पनि आफ्नो समाचारमा लेखेको छ। यस्तै द हिन्दूले प्रचण्डले काङ्ग्रेससँगको 15 महिने सहकार्य तोड्दै एमालेको साथ लिएको समाचार लेखेको छ। निर्वाचनपछि नेकपा एमालेकी साथ र सहयोगमा सरकार बनाएर पछि फेरि काङ्ग्रेससँग सहकार्य गरेपछि केपी शर्मा ओली प्रचण्डका प्रखर आलोचक बनेका र हालै तिनै आलोचकको साथ प्रचण्डले खोजेको द हिन्दूको समाचारमा लेखिएको छ। माओवादी केन्द्र र काङ्ग्रेसको दूरी अर्थतन्त्र प्रकाशन महत्त्वको कार्यशैलीका कारण बढेको द हिन्दूमा समाचार छ। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाध्यक्ष बनाउन चाहेको विषयले पनि गठबन्धन सङ्कटमा परेको भनिएको छ। यस्तै अमर उज्यालाले राष्ट्रिय सभाध्यक्षकै विवादका कारण काङ्ग्रेस र माओवादीको गठबन्धन टुटेको समाचार लेखेको छ। चितवनको भरतपुर पुगेर प्रचण्डले गठबन्धनमा खटपटको सङ्केत गरेको अमर उज्यालाले समाचारमा उल्लेख गरेको छ। यस्तै नवभारत टाइम्सले मालदिप्सपछि चीन नेपालमा पनि सरकार परिवर्तन गर्न सफल भएको समाचार छापेको छ। एमाले र माओवादी केन्द्रको गठबन्धन बनाउन चीन सफल भएको समाचार उनले उल्लेख गरेको छ। नयाँ समीकरण बनाउन चिनिया राजदूत भूको भूमिका खेलेको र त्यस समाचारमा उल्लेख गरिएको छ। चीनका धेरै नेताहरूले वाम एकतामा जोड दिएको र त्यही चाहना अनुरूप नयाँ समीकरण बनेको नवभारत टाइम्सले जिकिर गरेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कसैले आफूलाई उपयोग गर्न खोजे जुनसुकै बेला पनि लात्ताले हान्न सक्ने घोषणा गरेका छन्। आइतबार दिउँसो शान्ति प्रक्रिया, गणतन्त्र र आजको राजनीतिक विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रप्रति इमान्दार हुने कुरामा निरन्तर कायम छु। प्रतिक्रियावादीहरूले मलाई उपयोग गर्न खोजे भने कुनै पनि बेला लात्तीले हानेर निस्किन सक्छु। प्रधानमन्त्री प्रचण्डले भने उनीहरूको लागि म विश्वसनीय छैन, हुन पनि परेको छैन। आजको दिन हरेक दृष्टिकोणले क्रमभङ्गको दिन बन्न गएको छ। साथै उनले भने शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि शहीद परिवारका सदस्यहरूलाई रोजगारी दिने सङ्कल्प समेत गरेका छन्। क्रान्तिकारी जति एक ठाउँमा हुनुपर्ने पर्दछ, अरू कुनै उपाय छैन। प्रधानमन्त्री प्रचण्डले भने मलाई कसैले उपयोग गर्न खोज्यो भने जुनसुकै बेला पनि लात्तीले हानेर निस्कने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। आफू नमर्दासम्म देशमा यस्तै उथल र पुथल भइराख्ने उनले बताएका हुन्। यसैबीच यता मन्त्रालयको सिट र कार्यविभाजन टुङ्गाउन 4 सदस्यीय कार्यदल गठन भएको छ। मन्त्रालय बाँडफाँड टुङ्ग्याउनका लागि 4 सदस्यीय कार्यदल गठन गरिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितका नयाँ गठबन्धनपछि निर्माण हुने सरकारको मन्त्रीमण्डलको सङ्ख्या र कार्यविभाजन टुङ्ग्याउन 4 सदस्यीय कार्यदल बनाइएको छ, जसमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन अनन्त, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने र जसपा नेपालबाट अध्यक्ष उपेन्द्र यादव रहेका छन्। आज बेलुका 5 बजे नयाँ मन्त्रीहरूको शपथसँगै मन्त्रीमण्डलको सङ्ख्या र कार्यविभाजनको टुङ्गो समेत बुझाइने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच काङ्ग्रेस मन्त्रीको राजीनामा नआउँदा मन्त्रालय तोक्न सकेस भइसकेको छ भने नयाँ गठबन्धनबाट 3 बिना विभागीय मन्त्री तोकिने भएका छन्। मन्त्रालय बाँडफाँड कार्यदल भएको छ। आइतबार रातभरको राजनीतिक चलखेलबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गतेको गठबन्धनमा फर्किँदै एमाले सहितको गठबन्धनमा गए पनि काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा नदिँदा नयाँ गठबन्धनका मन्त्रीहरूलाई मन्त्रालय तोक्न सकस परेको छ। राष्ट्रपतिको निर्वाचनलाई बहाना बनाएर प्रचण्डले पुस 10 को सहमति तोड्दै फागुन 12 मा काङ्ग्रेस सहितको गठबन्धनमा गएका थिए। राष्ट्रिय सभा अध्यक्षलाई बहाना उनले फागुन 21 मा पुनः पुस 10 कै गठबन्धनमा फर्किएका हुन्। यसैबीच एकाएक माओवादीबाट धोका पाएपछि बसेको काङ्ग्रेसको बैठकले सरकारमा रहेका आफ्ना मन्त्रीहरूले राजीनामा नदिने भन्दै प्रधानमन्त्रीले काङ्ग्रेसबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गर्ने चुनौती दिएको छ। प्रधानमन्त्री प्रचण्ड सोमबारै मन्त्रालय समेत तोकेर नयाँ गठबन्धनका दलहरूबाट मन्त्री बनाउने रणनीतिमा थिए, तर तत्काल मन्त्रालय तोक्न सम्भव नभएपछि गठबन्धनमा सहभागी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेकपा एमालेबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डीपी अर्यालसँगै माओवादीबाट हितबहादुर तामाङलाई बिना विभागीय मन्त्री बनाउने भएका छन्। नयाँ मन्त्रीहरूबारे प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर जानकारी गराइसकेका छन्। एमालेका गिरी पुस 10 को सहमतिमा बनेको सरकारमा स्वास्थ्य मन्त्री थिए, अर्याल श्रम मन्त्री थिए। माओवादीबाट मन्त्री बन्न लागेका हितबहादुर तामाङ यसअघि 13 दिनका लागि खेलकुद मन्त्री भएका थिए। यता भने गृह मन्त्रालयको लागि रस्साकसी चलेको छ। गृह मन्त्रालयमा विष्णु पौडेल र रवि लामिछानेले दावी गरेका छन् भने केपी शर्मा ओलीलाई देखाएर प्रधानमन्त्री प्रचण्ड तर्किएका छन्। एमाले, माओवादी, रासपा र जसपा सहितको नयाँ गठबन्धन बनेपछि मन्त्रालयमा भागबण्डा नमिल्दा शीर्ष तहबाट सरकारमा सहभागी हुने सम्भावना न्यून बढेको छ। खास गरी गृह मन्त्रालयमा एमाले र रासपा दुवै दलको दावी छ। रासपाका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री बनेर पुनः सत्तारोहण गर्ने चाहना राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गृह मन्त्रालयमा आफ्नो दलको दावी नरहने भन्दै दुई दलका नेताहरूलाई आपसमा सहमति गरेर मिलाउन भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका सभापति रवि लामिछाने बीच गृह मन्त्रालय कसले लिने भन्ने बारे अहिले केही बेरमा टुङ्गो लाग्ने भएको छ। रविको आग्रहमा ओली लचिलो बनेका छन्। तर एमालेबाट यसपटक उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्वमा उपाध्यक्ष विष्णु पौडेलले जाने इच्छा देखाएका छन्। विष्णुले नै चाहना राखेकाले अध्यक्ष केपी शर्मा ओली दबावमा आएका छन्। यसअघि 2079 पुस 10 गते एमाले माओवादीको गठबन्धनमा मिसिँदा रविलाई गृह मन्त्रालयको नेतृत्व ओलीले नै जोडबल गरेर सुम्पिएका थिए। रविले गृहमन्त्रीको रूपमा 32 दिन काम गरेका थिए। अहिले उनले आफूले गृह मन्त्रालयको नेतृत्वमा रहेर सुशासनको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वचन दिएका हुन्। यसैबीच यता 3 पटकको सर्किट ब्रेकपछि सेयरको कारोबार स्थगित भएको छ। 6%ले नेप्से बढेको छ। सत्ता गठबन्धन फेरिएपछि सेयर बजारमा समेत सोमबार 3 पटक पोजिटिभ सर्किटले ब्रेक लागेको छ। 3 पटक सर्किट ब्रेक लागेपछि यस दिनका लागि कारोबार नै स्थगित भएको छ। कारोबार सुरु भएको 3 मिनेटमै अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4% अर्थात् 79 अङ्क बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनेटपछि खुलेको कारोबारमा फेरि 5% थप 1% बिन्दु अर्थात् 98% बढेपछि दोस्रो सर्किट लागेको थियो। दोस्रो सर्किट ब्रेकपछि 40 मिनेटका लागि कारोबार स्थगित भयो। 12:04 बजे खुलेको बजार तेस्रो सर्किट ब्रेक लागेपछि आजको लागि कारोबार स्थगित भएको हो। समग्रमा सोमबार बजारको परिसूचक नेप्से 6% अर्थात् 117 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2078 अङ्कमा कायम भएको छ। थोरै समय कारोबार भएकाले दिनभर जम्मा 37 करोड 52 लाख रुपियाँको कारोबार भएको हो। 230 कम्पनीको मूल्य बढ्यो भने 2 कम्पनीको मात्रै घट्यो। बैंकिङ 5.9, विकास बैंक 6.4, फाइनेन्स 6.1, होटल तथा पर्यटन 5.5, हाइड्रो पावर 7.8, लगानी 6.4, जीवन बिमा 6.3, उत्पादन 5.1, माइक्रो फाइनेन्स 3.0, निर्जीवन बिमा 4.30, अन्य 6.7 र व्यापार समूह 3.6% बढेका हुन्। Redi power, Shivam Shree hydro power, Rapti hydro power लगायतका यति बेला निकै अगाडि रहेका थिए।
यता भने उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डले मन्त्रीको प्रस्ताव राखेपछि उपेन्द्र यादवले यस्तो गल्ती नगर्नुहोस् भनेका हुन्। नयाँ सत्ता समीकरण सुरु भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। सो मन्त्रीमण्डलमा गठबन्धन दलबाट एक एकजना राख्ने उनले सोच बनाएका हुन्। त्यसमध्ये उनले जसपाबाट उपेन्द्र यादवकै नाम राख्न चाहेका थिए। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले यादवलाई फोन गरेर सोधेका थिए। अरू प्रधानमन्त्री प्रचण्डले सोधेका थिए, अरू मन्त्रीहरूको बारेमा पछि सल्लाह गर्दै गरौँला, अहिले तपाईँको नाम मन्त्रीमण्डलमा राख्दैछु, के भन्नुहुन्छ? बालकुमारी स्थित पार्टी कार्यालयमा उपलब्ध पदाधिकारीसँग यादवले छलफल गरिरहेको बेला प्रचण्डले फोन गरेका थिए। त्यसको जवाफमा अध्यक्ष यादवले भने, त्यस्तो गल्ती नगर्नुहोला, सरकारको बारेमा हाम्रो पार्टीमा अहिले कुनै छलफल भएको छैन, छलफलपछि निर्णय गरेर तपाईँलाई जानकारी गराइनेछ। उनले आफू सरकारमा जान इच्छा नरहेको पनि बताएका थिए। पार्टी सरकार बैठकमा पनि यादवले आफू सरकारमा जान नचाहेको कुरा राखेको बैठकमा सहभागी एक नेताले बताएका थिए। अध्यक्ष यादवलाई सरकारमा पठाउन पार्टीका नेताहरू पनि सकारात्मक देखिएका छैनन्। अध्यक्ष यादव यसअघिकै गठबन्धन सरकारमा जाने चर्चामा पनि चलेको थियो। त्यस बेलामा प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल हेरफेर गर्न लाग्दा जसपाका मन्त्री हटाउने कुरा उठेको थियो। त्यो ठाउँमा उपेन्द्र यादव जाने चर्चा पार्टीभित्र र बाहिर चलेको थियो। अहिले अध्यक्ष यादव प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्नका लागि बालुवाटार गएका छन्। त्यहाँबाट फर्किएपछि पार्टीमा छलफल हुने बताइएको छ। यसैबीच यता सरकारको नेतृत्व आलोपालो गर्ने समझदारी भएको छ। अझै 1.5 वर्ष प्रधानमन्त्री प्रचण्डले सरकार चलाउने भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। उनले नेकपा एमाले र माओवादी बीच सरकारको नेतृत्व गर्ने बारे कार्यकाल कति हुने भन्ने बारे गृह कार्यकै चरणमा रहेको बताएका छन्। हाल प्रचण्डजीकै नेतृत्वमा सरकारमा हामी जाने समझदारी भएको छ। उनले भने दुई पार्टीले कति कति समय सरकारको नेतृत्व गर्ने भन्ने गृह कार्य भइरहेको छ। पोखरेल नयाँ गठबन्धन बनाउने कार्यदलमा थिए। माओवादीका एक नेताका अनुसार एमाले माओवादी गठबन्धन बनेकै दिनदेखि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने मौखिक समझदारी भएको छ। माओवादीका एक वरिष्ठ नेताले अबदेखि आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने बताएका छन्। नयाँ गठबन्धन बनेको मितिदेखि आधा आधा कार्यकाल दुई पार्टीले सरकारको नेतृत्व हुनेछ। ती नेताले भने 2084को निर्वाचनसम्म सहकार्य गर्ने समझदारी छ। यसरी हिसाब गर्दा प्रचण्डले अझै करिब 1.5 वर्ष सरकारको नेतृत्व गर्ने र बाँकी कार्यकाल केपी शर्मा ओलीले गर्ने बताइएको छ। यसैबीच 2074को निर्वाचनपछि बनेको नेकपा एमाले माओवादी गठबन्धन सरकारमा ओलीले प्रधानमन्त्री भएका थिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फेरि गृहमन्त्री सहित सरकारमा शानदार इन्ट्री हुने भएको छ। बालुवाटार बैठकमा सहमति भएसँगै वर्षमान पुन अनन्तलाई अर्थ मन्त्रालय, रवि लामिछानेलाई गृहमन्त्री दिने सहमति भएको खुलासा भएको छ। माओवादी केन्द्रकै नेतृत्वमा बनेको नयाँ गठबन्धनले सबै दलका नेताहरूको प्रतिनिधित्व गरिरहने गरी सानो मन्त्रीमण्डल गठन गर्ने सहमति गरेको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 79, माओवादी केन्द्रका 32 र राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद छन्। सरकार बनाउन 3 दलको संख्या प्राप्त छ। सरकार निर्माणका लागि 138 जना सांसद आवश्यक पर्दछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयोजनमा आज बिहान बालुवाटारमा बसेको नयाँ गठबन्धनका प्रमुख 3 दलका नेताहरूको उपस्थितिमा यस्तो सहमति बनेको माओवादी केन्द्रका महेश्वर दाहालले जानकारी दिएका हुन्। नयाँ मन्त्रीमण्डलमा माओवादी केन्द्रको वर्षमान पुन अनन्तलाई अर्थ मन्त्रालय जिम्मेवारी दिने सहमति भएको छ। पुन पहिला पनि अर्थमन्त्री भइसकेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व पाउने सम्भावना भने रहेको छ। उता जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइने भएको छ। यसअघि पनि गृह पाएका लामिछाने चर्को विवादमा परेपछि मन्त्रीबाट हटेका थिए। यसैगरी नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दिइने सूत्रले जनाएको छ। प्रधानमन्त्री दाहाल र नेता पुन माओवादीबाट बैठकमा सहभागी भएका थिए भने एमालेका अध्यक्ष केपी शर्मा ओली, विष्णु पौडेल र शङ्कर पोखरेल थिए। त्यसैगरी रासपाका लामिछाने र जसपाका यादव पनि बैठकमा थिए। बैठकमा प्रधानमन्त्री दाहालले केही बेर अघिसम्मको गठबन्धनको सहयात्री दल नेपाली काङ्ग्रेसलाई सरकारबाट हट्न नभन्ने तर उसको धारणा बुझेपछि मात्र थप निर्णय गर्ने भन्ने भरे अरू दलका नेतालाई भनेका थिए। आजका सांसद बैठक स्थगित भएपछि राष्ट्रिय सभाका नयाँ सदस्यहरूको शपथ ग्रहण कार्यक्रम समेत सरेको छ भने सभाको नयाँ अध्यक्षको निर्वाचन पनि नयाँ राजनीतिक समीकरण अनुसार हुने निश्चित भएको छ। सरकार गठनमै दलहरू व्यस्त रहेकाले सांसदका कार्यक्रमहरू अनिश्चित बनेका छन्। यता भने नेकपा एमालेबाट पदम गिरी, माओवादी केन्द्रबाट तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्याल मन्त्री बन्ने भएका छन्। दर्शकबिन, माओवादीले नुवाकोट 1का सांसद हितबहादुर तामाङलाई मन्त्री बनाउने भएको छ। माओवादीका उपमहासचिव वर्षमान पुनले तामाङलाई मन्त्री बनाउन लागि जानकारी दिएका हुन्। काङ्ग्रेसको गठबन्धन तोडिएसँगै एमाले र रासपा सहितको नयाँ गठबन्धन बनेको हो। त्यस्तै एमालेबाट पर्वतका सांसद पदम गिरी पनि मन्त्री बन्न लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति समेत रहेका डीपी अर्याललाई मन्त्री बनाउने भएको छ। गिरी यसअघि स्वास्थ्य मन्त्री र अर्याल श्रम मन्त्री थिए। तामाङ भने पहिलोपटक मन्त्री बन्न लागेका हुन्। माओवादी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यही लोछारमा टुडीखेलमा तामाङ समुदायबाट एकजना मन्त्री बनाउने वचन समेत दिएका थिए। दर्शक महानुभावहरू, अन्तत एमालेबाट गिरी, माओवादीबाट तामाङ र रासपाबाट अर्याल मन्त्री बन्ने भएका छन्। यसैबीच यता राप्रपा वर्तमान सत्ता गठबन्धन केन्द्रित चलखेलमा सामेल नभएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टी नयाँ गठबन्धनमा सामेल नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको साथ छाड्दै नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले के गर्छ भन्ने सर्वत्र चासो रहेको छ। यसअघि पुस 10मा बनेको नेकपा एमाले सहितको गठबन्धनमा भने राप्रपा सामेल भएको थियो भने राजेन्द्र लिङ्गदेलले भने राप्रपा वर्तमान सत्ता गठबन्धन केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन पनि भनेका छन्। वर्तमान समस्याको समाधान सरकार परिवर्तन होइन, अवस्था परिवर्तन हो र मुलुकको यो अवस्थामा परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता भएको राप्रपा अहिले यही बाटोमा भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। यसैबीच यता शेरबहादुर देउवाले आफ्ना पार्टीका पदाधिकारीहरूलाई ब्रिफिङ गर्दै प्रचण्डले अविश्वसनीय रूपमा गठबन्धन तोडेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अविश्वसनीय रूपमा गठबन्धन तोडेको ब्रिफिङ गरेका छन्। सोमबार बिहान आफ्नो निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा देउवाले प्रधानमन्त्रीले गठबन्धन तोडेको सुनाएका हुन्। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले 81 र विश्वास नै गर्न नसकिने गरी गठबन्धन तोडेको सभापतिले पदाधिकारी बैठकमा जानकारी गराएको बताएका छन्। उनले अरू विस्तृत समीक्षापछि बसेर गर्ने पनि बताएका छन्। बैठकमा सभापतिजीले प्रधानमन्त्रीले गठबन्धन तोडेको सुनाउनुभयो। अब हामी प्रतिपक्षमा रमाउँछौँ, काङ्ग्रेसले गठबन्धन नतोडेको भन्दै सभापतिले नयाँ रणनीतिले पार्टी अगाडि बढ्ने बताएका हुन्।